किराँतीहरूको चाहिँ वेद भनेर मानिने मुन्दुम, त्यो मुन्दुम भित्र चाहिँ किराँतको सभ्यता लुकेको छ। किराँतको सभ्यता भने नेपालको मेरुदण्ड हो नि त। किराँतको चाहिँ अनुपस्थितिमा नेपालको तस्बिर पुरा हुन सक्छ र नेपालको पूर्ण अनुहार आउन सक्छ र किराँतको चाहिँ अभावमा? हिजो चाहिँ एलम्बर चाहिँ जो महाभारतको लडाइँमा गएका थिए त्योदेखि लिएर अहिले संसारभरि चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध र अहिले पनि सबै ठाउँ हेऱ्यो भने त्यही किराँतले चाहिँ संसारको सुरक्षा दिइरहेको अवस्था छ नि त। त्यो भने त हाम्रो मेरुदण्ड, हाम्रो गौरव हो नि त। जुन अहिले स्कुल चलिरहेको छ यो स्कुलको शिक्षाको कामै छैन। यसले अक्षर चिन्ने बाहेक हामीलाई चाहिँ केही पनि फाइदा दिँदैन। जस्तो हामी चाहिँ गोरखनाथका सन्तान हौँ भन्ने कुरा हामीलाई चाहिँ त्यसले जानकारी नै दिँदैन। जस्तो हरेक बच्चामा नेपालीको कान छेडिएको छ, त्यो कारण के हो त भनेर चाहिँ बुझ्दाखेरि चाहिँ त्यहाँ खोज्दाखेरि कोही पनि बाबुआमाले पनि जानेको छैन, सिधै किताबमा पनि छैन। विदेशीको गुणगान गाउने र चाहिँ विदेशीका अनुहारहरू चिन्ने शिक्षा मात्रै छ। त हामी चाहिँ गोरखनाथको सन्तान भएको नाताले त्यो कान छेडेर चाहिँ गोरखनाथलाई समृद्ध गर्नलाई चाहिँ गरिएको थियो। हामीले बोकेको पैसामा श्री गोरख लेखिएको छ भनिसकेपछि यो देशको जन पनि यो देशको धन पनि गोरखनाथको हो, राष्ट्रदेव हुन् गोरखनाथ, होइन? यो कुरालाई चिनेर यो देशका लागि चाहिँ हामी यो देशको जन र यो धन, देशको धन प्रयोग गरेर जुन दिन क्रान्ति हुन्छ त्यो नेपालको क्रान्ति हुनेछ। शिवको भूमि हो, संसारको टावर भनेको नेपाल हो। त्यही कारणले शिवको भूमिबाट जन्मेका शिवका सन्तानहरूले संसारको सुरक्षा गरिरहेछन्। शान्ति सेनादेखि लिएर हेर्नुहोस्, अब अस्ति उत्तर कोरियाको राष्ट्रपति र ट्रम्पले जाने त्यो उच्च स्तरीय वार्ता गर्दाखेरि त्यहाँ जाने सुरक्षा दिने को आयो त? गोर्खाली। नेपाल भनेको संसारको गुरु राष्ट्र, जसले संसारलाई ज्ञान बाँडेको थियो। वेद यहाँ जन्मेको थियो, वेद लेख्ने मान्छे वेदव्यास यहाँ जन्मेका थिए। त्यो ठाउँबाट आज हामी जाने कहाँ पुग्यौँ त भन्दाखेरि 20 सेकेन्ड मिची मिची हात धुनुपर्छ भनेर विदेशी एडमा जाने, एडभर्टाइजमा जाने चलेका, विज्ञापनमा चलेका मूलधारका मिडियाहरू सबैले जाने हामीलाई हात धुन सिकाइरहेको अवस्था छ।
हिमाल अनलाइन टिभी। नेपालको राजनीति कुन बाटोमा लगिँदैछ, राज संस्था फेरि फर्कन्छ कि फर्कदैन लगायत देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि नेपाली कङ्ग्रेसका महासमिति सदस्य ऋषिकेश जङ शाह हुनुहुन्छ। दाई, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
लामो समयदेखि तपाईँ नेपालमा हिन्दू राष्ट्र राज संस्था स्थापना हुनुपर्छ भनेर लागिरहनु भएको छ, तर तपाईँकै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपालमा राजतन्त्र फर्किँदैन, यदि हिन्दू राष्ट्र गर्ने हो भने जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने भर्खरै अभिव्यक्ति दिनुभयो। त्यहाँबाट सुरुवात गरौँ आजको कार्यक्रम।
यो देश चाहिँ समीक्षाको घडीमा पुग्यो। 62-63 आन्दोलनमा अग्रमोर्चामा बसेर हामी लडेका हौँ। 46 सालको आन्दोलनलाई जोड्ने हो भने त्यो कालखण्डबाट 30 वर्ष पुग्यो। हामीले चाहिँ जुन पञ्चायतलाई फालेका थियौँ त्यो पञ्चायतलाई चाहिँ कालरात्रि, 30 वर्ष कालरात्रि भनेर हामीले भनेका थियौँ। हामीले ल्याएको बहुदल पनि 30 वर्ष पुग्यो। अब यो नेपालको राजनीति, अर्थतन्त्र, शिक्षा नीति सबै कुरालाई, स्वास्थ्य नीति सबैलाई चाहिँ समीक्षा गर्ने घडी आयो, राजनीतिलाई पनि समीक्षा गर्ने घडी आयो भन्ने चाहिँ मलाई लाग्छ। र हामी जाने के कुरामा सक्रिय छौँ त भन्दाखेरि हिन्दू धर्म स्थापना हुनुपर्छ। हाम्रो जाने जुन सनातन, वैदिक सनातन हिन्दू धर्म थियो, यो भूमिमा जन्मिएको त्यो विचार हो, यो भूमिलाई सुहाउने विचार चाहिँ त्यो विचार हो। त्यो भित्र रहेको जुन विज्ञान छ, जुन ज्ञान छ, त्यो हाम्रो जाने देशलाई आवश्यक पर्ने, हामीलाई जाने समृद्धि दिलाउन सक्ने, हाम्रो राष्ट्रका जनतालाई खुसी दिलाउन सक्ने, यो राष्ट्रको गरिमालाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ माथि उठाउन सक्ने विचार त्यो थियो। आज हामी कहाँ छौँ त भन्दाखेरि हाम्रो राष्ट्रको राष्ट्र प्रमुखलाई अन्तर्राष्ट्रिय विमानस्थलमा जाने विदेश जाँदाखेरि भेट्न एउटा जाने सचिव स्तरको कर्मचारीले जाने भेट्न आउँछ। त्यसपछि आज हामी हाम्रो देश के रहेछ भन्ने कुरा नै हामीले बिर्सिसक्यौँ। खास यो गोरखनाथले जाने बनाएको देश, गोरखनाथको आशीर्वादले जाने बनेको देश, 1500 वर्ष अगाडि राजा नरेन्द्रदेव यो देशको शासनमा रहँदाखेरि देखि पछिल्लो पटक पृथ्वीनारायण शाहले आशीर्वाद पाएर देश बन्दासम्म गोरखनाथको लामो कालखण्डमा जाने यो देशमा गोरखनाथको उपस्थिति छ। उहाँको आशीर्वादहरू विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूले प्राप्त गरेर इतिहासमा चाहिँ देश र जनताको लागि धेरै स्मरणीय कामहरू गरेका इतिहासहरू छ। त्यो कुरालाई चाहिँ हामीले बिर्स्यौँ। हामीले त्यो कुरालाई बिर्सेर आयातित विचारलाई, आयातित शिक्षालाई, आयातित स्वास्थ्यलाई, आयातित राजनीतिलाई हामीले प्राथमिकता राखेका कारणले चारैतिर असन्तुष्टि फैलियो।
नेपाली कङ्ग्रेसको कुरा गर्ने हो भने राष्ट्रको सवालमा धेरै खालका मुद्दाहरू उठे, जस्तै लिपुलेक, लिम्पियाधुरा, कालापानी, भ्रष्टाचारका कुरा, अरू धेरै कुराहरू उठे, तर प्रतिपक्षको भूमिका नेपाली कङ्ग्रेसको खासै देखिएन, उसले यी विषयहरूमा कतै पनि बोलेन। तर अहिले नेपाली कङ्ग्रेस एउटा त्यस्तो निचोडमा पुग्यो, ओली सरकार अधिनायकको बाटोमा गयो, यो सरकार भ्रष्टाचारमा लिप्त भयो, यसका विरुद्ध अब नेपाली कङ्ग्रेस उठ्नुपर्छ भनेर आज देशैभरि नेपाली कङ्ग्रेसले जनता सडकमा उतार्यो। यो एकाएक नेपाली कङ्ग्रेस कसरी जुर्मुरायो, यसका पछाडिका कारण के छन्?
हिजो इतिहासमा पहिलोपटक दुई तिहाईको सत्तालाई नीति तथा कार्यक्रममा निशर्त सहयोग गरेर दुई तिहाईको जनमतलाई सम्मान गर्ने र त्यो अनुसार चाहिँ राष्ट्र अगाडि बढाउने कुरामा प्रतिपक्षी दलले सहयोग गर्ने भन्ने खालको आशयले पहिलो पटकको बजेट आउँदाखेरि नीति तथा कार्यक्रममा कङ्ग्रेसले समर्थन गरेको कुरा यति बेला फेरि हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि निरन्तर त्यही शालीन प्रतिपक्षीको भूमिकामा एउटा सहयोगी दुई तिहाईको सत्तालाई त्यो दुई तिहाईको जनमतलाई सम्मान गर्दै उनीहरूले प्राप्त गरेको चाहिँ जनमतलाई उनीहरूले कसरी सञ्चालन गर्छ भनेर चाहिँ एउटा वाचडगको रूपमा काङ्ग्रेसले हेरेको थियो र काङ्ग्रेसको यो भूमिकालाई धेरै पक्ष ठाउँबाट चाहिँ आलोचना पनि भएको छ, विरोध गर्न सकेन भन्ने टाइपको। तर एक किसिमले के बुझ्नुपर्ने रहेछ भने अब राजनीति चाहिँ विरोधको राजनीति मात्रै छ खास नेपालमा, त्यो सिर्जनाको राजनीति नै छैन। विरोधको राजनीतिलाई मिडियाले पनि विरोधको राजनीतिलाई मात्रै देखिरहेछ, सिर्जनाको राजनीतिलाई नेपालको मिडियाले पनि देखिरहेको छैन। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब एकाएक भन्दा पनि एउटा चाहिँ अस्ति जुन दुर्घटना तनहुँमा भयो, नेपालको इतिहासमा एउटा चाहिँ त्यो लेभलको मान्छेलाई अब विभिन्न प्रतिपक्षी दलहरूले पनि त्यसमा आपत्ति जनाएर विज्ञप्ति विभिन्न सङ्घ संस्थाहरूले पनि निकालेका छन् र आफ्नै पार्टीको नेतामाथि त्यो दुर्व्यवहार हुँदाखेरि कङ्ग्रेसको चाहिँ यो सहनशीलताको बाँध टुटेको रूपमा चाहिँ यसलाई हामीले चाहिँ हेरेका छौँ, देखेका छौँ होइन।
बाहिर देखिँदाखेरि रामचन्द्र पौडेल कारक तत्त्व बने।
कारक तत्त्वको रूपमा त्यो घटना तनहुँमा भएको घटना अगाडि आयो।
हजुर हजुर
अधिनायकवादको पराकाष्ठाको रूपमा भनौँ न, एक खालको चाहिँ एउटा प्रधानमन्त्री स्वसरहको व्यक्ति हो नि त रामचन्द्र पौडेल भने 17 पटक चाहिँ प्रधानमन्त्रीको लागि ट्राई पनि गर्नुभयो, काङ्ग्रेसको वरिष्ठ नेता पनि हुनुहुन्छ, काङ्ग्रेस चाहिँ सबभन्दा ठुलो प्रतिपक्षी दल पनि हो।
हजुर हजुर।
अब प्रतिपक्षीलाई चाहिँ सत्तापक्षीले सम्मान गर्ने चाहिँ यो चाहिँ राजनीतिको चरित्र पनि हो, तर त्यो चरित्रलाई उहाँहरूले अङ्गीकार नगरेर एउटा अधिनायकवादी शैली विभिन्न घटनाक्रमहरूमा चाहिँ देखिँदै आएका थिए र त्यसको पराकाष्ठाको रूपमा यो घटनालाई व्याख्या गरिएको छ, हामीले त्यसलाई त्यसरी लिएका छौँ। तर यो चाहिँ एउटा घटनाको विरोध मात्रै हो। तर मेरो आफ्नो दृष्टिकोणमा त के हो त भन्दाखेरि समीक्षाको, समग्र देशको समीक्षा गर्ने समय आयो।
समीक्षा गर्ने समय आयो भन्ने कुरा हो। सुरुको प्रश्नमा जाउँ। नेपाली कङ्ग्रेसभित्र दुई पक्ष, विशेष गरी एउटा राज संस्था हिन्दू राष्ट्र चाहने पक्षधर, अर्को यही व्यवस्थाले कायम राखेर सुधार गरेर जानुपर्छ भन्ने पक्षधर छ। यसका कारणका पछाडि के छन्? अब तपाईँहरू हिन्दू राष्ट्र वास्तवमा चाहिने रहेछ, राष्ट्रको निमित्त त्यो निर्णायक बिन्दुमा हामी पुगेका छौँ भनेर भन्नुभयो, त्यसैका निमित्त सङ्घर्ष पनि गरिरहनु भएको छ। तर तपाईँकै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले राजतन्त्र सम्भव छैन, हिन्दू राष्ट्र चाहने हो भने जनमत सङ्ग्रह गर्न सकिन्छ भन्ने खालको, यसले चाहिँ के सङ्केत गर्छ अब?
होइन, हेर्नुहोस्, मेरो विचारमा त उहाँको यो चाहिँ व्यक्तिगत कुरा हो। उहाँ महामन्त्री हुनुहुन्छ, अब एउटा चाहिँ पदीय हिसाबले उहाँले बोलेको कुरा बढी चर्चामा प्राथमिकतामा मिडियाले लियो होला। तर मेरो नजरमा चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिभित्र महामन्त्रीको भूमिकामा रहेको एउटा व्यक्तिले व्यक्तिगत रूपमा राख्नुभएको धारणा हो, त्यो उहाँको व्यक्तिगत धारणा हो। उहाँले भनेको कुरा चाहिँ भोलि चाहिँ समयले कसरी लैजाला, उहाँले भनेका कुराहरूलाई सडकले जनताले कसरी लैजाला, फाइनल नतिजा त त्यसपछि आउने कुरा हो, उहाँको धारणा हो। तर मेरो धारणा राख्दाखेरि म धर्मको विषयमा, हिन्दू राष्ट्रको विषयमा के भन्न चाहन्छु भने जुन देशमा 94% मान्छेहरू हिन्दू धर्म छन्, हिन्दू धर्मप्रति आस्था राख्छन्, संसारमा जो राष्ट्र चाहिँ हिन्दू धर्मका कारणले चाहिँ परिचित छ, संसारमा जुन राष्ट्र संसारका परमपिता चराचर जगतका परमपिता शिवको निवासको रूपले शिवभूमिको रूपले चिनिन्छ, त्यो देशमा चाहिँ शिवको देश भनेर 94% हिन्दू भएको देशमा चाहिँ हिन्दू चाहिँ हुनु हो कि होइन भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो स्वीकार्य कुरा होइन। यो चाहिँ गलत कुरा हो। यो चाहिँ देशप्रति यसको चाहिँ हाम्रो धर्म संस्कृति र यो देशको यो भूमिको चाहिँ पक्षमा त्यो विचार छैन। जुन देशमा 94% मान्छे चाहिँ हिन्दू छन्, हात उठाएर सडकमा उभिएर घोषणा हुन्छ हिन्दू राष्ट्र, जनमत सङ्ग्रह त्यसका लागि गरिरहनु पर्दैन भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा पछिल्लो समय जसरी राज संस्थावादीहरू सडकमा देखिएका छन्, त्यसमा नेपाली कङ्ग्रेसको साथ र समर्थन छ कि छैन?
अब नेपाली काङ्ग्रेसको चाहिँ साथ र समर्थन छैन हेर्नुहोस् संस्थागत रूपमा, व्यक्तिगत रूपमा त को को मान्छे कहाँ कहाँ आछन् चाहिँ त्यो चाहिँ अब आफ्नो मनभित्रको कुरालाई चाहिँ व्यक्त गर्ने अभिव्यक्त गर्ने सबैलाई स्वतन्त्रता छ।
छैन।
त्यस कारणले चाहिँ संस्थागत रूपमा नेपाली काङ्ग्रेस त्यो विषयमा बोलेको छैन, बैठकमा छलफल पनि भएको छैन। 714 जना मान्छेले हिजो हिन्दू राष्ट्रको पक्षमा महासमितिमा हस्ताक्षर गरेका थिए, त्यसमध्येमा म पनि एक हो। अब के हुने भन्ने विषयमा चाहिँ छलफल गर्दै जाँदाखेरि भोलि एउटा निष्कर्षमा पुग्ला, तर चाहिँ जहाँ बहस हुनुपर्ने हो, जुन कुरामा छलफल हुनुपर्ने हो, त्यो सडकमा त्यो बहस आएकै छैन। जस्तो चाहिँ सडकमा मेचीदेखि महाकालीसम्म राजा आऊ देश बचाऊ भनेर चाहिँ धेरै ठुलो सङ्ख्यामा युवाहरू उत्रिए, त्यो कुरालाई पनि हामीले सम्मान गर्नुपर्छ। त्यसलाई चाहिँ केही पनि होइन भनेर कसैले भन्न मिल्दैन होइन। त्यस्तै जनमतको आधारमा त चाहिँ चुनावबाट सत्तामा गएर दुई तिहाईले सत्ता चलाइरहेको छ भने भोलि त्यही आवाजले चाहिँ जित्यो भने यो सत्ताले पनि छोड्नु पर्ला। अहिलेका राजनीतिका मूलधार भनेका मान्छेहरू साइड धारमा पनि जान सक्छन् होइन। जनताको चाहिँ निर्णय के आउँछ भन्ने कुरा त संसारका सबै क्रान्ति जनताको चाहना र इच्छा अनुसार जनताले जे चाहे त्यही हुने हो। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के छ भने विश्व हिन्दू युवा सङ्घको चाहिँ म अध्यक्षको नाताले म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि चाहिँ बहस जहाँ जानुपर्ने हो, जुन कुरामा हुनुपर्ने हो त्यहाँ बहस भइरहेको छैन। त्यस कारणले म सडकमा आउनुभएका परिवर्तन चाहने, यो सने परिस्थितिबाट, यो चाहिँ राज्य व्यवस्थाबाट, यो सरकारबाट निराश हुनुभएका बुद्धिजीवी युवाहरू चाहिँ आम जनतालाई मेरो आग्रह के छ भने हाम्रो मूल मुद्दा के हो त्यो चिन्न जरुरी छ। हाम्रो मूल मुद्दा जनताको माग सम्बोधन हुनुपर्छ भन्ने कुरा हो। यहाँ कस्तो देखिन्छ त भन्दाखेरि चाहिँ राजा आऊ भनेर चाहिँ जुन शक्तिहरूले चाहिँ माग गरिरहनु भएको छ सडकमा, उहाँहरूलाई पनि सबैलाई साथ कसको चाहिएको छ भन्दाखेरि चाहिँ जनताको साथ चाहिएको छ। जनताको साथ जनताको चाहिएको छ, माग राजाको गरिरहनु भएको छ। साथ जनताको चाहियो भने जनताको चाहिँ साथ लिनका लागि उनीहरूको चाहना के हो, उनीहरूको आवश्यकता के हो, त्यो कुरालाई चाहिँ बुझ्न जरुरी छ। जनताको आवश्यकता समृद्धि हो, विकास हो। जनताको आवश्यकता र देशको आवश्यकता चाहिँ समृद्धि र विकास हो। भनेपछि अब यसको चाहिँ सुरुवात कसरी गर्ने त? अहिलेको राज्य प्रणाली, अहिले हामीले चाहिँ विदेशीहरूले चाहिँ डिजाइन गरेका चाहिँ शिक्षा नीति, विदेशीले डिजाइन गरेका अर्थनीति अथवा हामीले अनुसरण गरेका विदेशीका धारणाहरूले, विचारहरूले काम गर्न सकेन नि त, निराशा भयो। त्यस कारणले अब चाहिएको के छ त भन्दाखेरि समृद्धिको मार्गमा अगाडि बढ्नको लागि सबैभन्दा पहिला परिवर्तन गर्नुपर्ने विषय भनेको शिक्षा हो। जुन शिक्षा हामीले अहिले अङ्गीकार गरिरहेका छौँ, यो शिक्षाले के दियो त भन्दाखेरि एउटा चाहिँ योग्य मान्छे बनिसकेपछि बाबुआमाले चाहिँ जुन किसिमले चाहिँ गाई बेचेर, बाख्रो बेचेर, अन्नको गेडागुडी बेचेर, कुखुरा बेचेर, उस्तै पऱ्यो भने जग्गा चाहिँ त्योमा राखेर चाहिँ छोराछोरीलाई पढाइसकेपछि हुर्किन्छ। जब उसले कमाउने अवस्था हुन्छ ऊ विदेश जान्छ। जब उसले चाहिँ बाबुआमाको सेवा गर्नुपर्ने, गाउँको, ठाउँको, देशको सेवा गर्ने अवस्था हुन्छ, ऊ विदेश जान्छ। यो शिक्षाले चाहिँ जन्माइरहेको चाहिँ मेन पावर त्यस्तो छ। हाम्रा सबैजना योग्य मान्छेहरू चाहिँ विदेश गइरहेका छन्। विदेशी भूमिको सेवाका लागि हामीले उत्पादन गर्ने फ्याक्ट्री हो कि नेपाल भन्ने जस्तो भइरहेको छ। त्यस कारणले अब हामीलाई चाहियो के त भन्दाखेरि यो देशको माटोको सुगन्धमा कसरी पैसा आर्जन गर्न सकिन्छ, यो देशको माटोमा जुन बोट बिरुवाहरू चाहिँ उब्जिन्छन् त्यसभित्र के गुण रहेको छ त्यसलाई चिनेर त्यहाँबाट कसरी अर्थ उपार्जन गर्न सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ अथवा विश्व मानव कल्याणका लागि चाहिँ त्यो शिक्षालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने खालको शिक्षा हामीलाई आवश्यक छ, मौलिक शिक्षा नीति। यो कुरा यो देशको राष्ट्रदेव गोरखनाथको अवतार मानिने योगी नरेन्द्रनाथले नेपाललाई चाहिँ दिएर जानुभएको छ। जसले देश बन्ने सूत्र दिएर गएको छ त्यही मान्छेलाई चाहिँ नेपालले चिनिरहेको अवस्था छैन। त्यस कारणले पहिला योगी नरेन्द्रनाथलाई चिन्न जरुरी छ, गोरखनाथलाई चिन्न जरुरी छ। राष्ट्र निर्माण हुँदै गर्दाखेरिको योगी भगवाननाथ जो चाहिँ सल्यानबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, पृथ्वीनारायण शाहका गुरु हुनुहुन्थ्यो, सैन्य गुरु, उहाँलाई चिन्न जरुरी छ। उहाँहरूले देखाएको बाटोमा यो देशको सभ्यता संस्कृतिले चाहिँ हिँडाउन खोजेको बाटोमा चाहिँ हिँड्न जरुरी छ। त्यसको लागि पहिलो शिक्षा हो। दोस्रो चाहिँ स्वास्थ्य नीतिको कुरा म गर्न चाहन्छु। अहिलेको स्वास्थ्य नीति जो छ यो एक किसिमले फेल भइसक्यो भन्ने चाहिँ मेरो धारणा छ, हाम्रो धारणा छ।
यो जुन जुन खालको तपाईहरुले गहिराईमा गएर खोजी नीति गरेर समीक्षा गरिरहनु भएको छ, तपाईहरुले सोचे अनुरूप व्यवस्था आयो भने त त्यो सहजै रूपमा लागू होला। तर हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेर विशेष गरी नेपाली कङ्ग्रेसका केही मानिसहरू, विश्व हिन्दू युवा सङ्घ लगायत अरू धेरै सङ्घ संस्थाहरू छन्, तर नेपाली कङ्ग्रेसको यसमा पूर्ण रूपमा समर्थन छैन। नेकपा यही व्यवस्थालाई अथवा नेपाल कम्युनिस्ट पार्टीले नै अगाडि सरकार चलाउँछ, यसपछि पनि बहुमत हामीले नै हासिल गर्छौँ भन्ने हिसाबले अगाडि बढिरहेको देखिन्छ। राजावादी सङ्घ संस्थाहरू पनि एकजुट छैनन्। यस्तो अवस्थामा कसरी सम्भव होला तपाईहरूको यो निर्णायक आन्दोलन अथवा यो जुन एजेन्डा अगाडि लिएर हिँडिरहनु भएको छ त्यो निर्णायक बिन्दुमा कसरी पुग्न सम्भव होला त्यो?
त्यही मैले यहाँको होइन, यहाँको कुरा मैले बुझेँ, तपाईँले भनेको कुरा सत्य छ। आजको भोलि नै कसैले परिवर्तन खोजिहाल्छ भने त्यो चाहिँ फगत चाहिँ त्यो परिकल्पना मात्रै कुरा हुन्छ। तर मलाई के लाग्छ भने देश बदल्ने हो भने समय आएको छ, सबै मान्छेहरूले बुझ्न जरुरी छ, विशेष गरी युवाहरूले बुझ्न जरुरी छ, देश बदल्ने पुस्ता हामी बन्ने कि नबन्ने, होइन? त्यसको लागि हामीले पहिलो कुरा त हाम्रो अवस्था कहाँबाट कहाँ पुग्यो भन्ने कुरामै चिन्तन गर्न जरुरी छ। नेपाल भनेको संसारको गुरु राष्ट्र, जसले संसारलाई ज्ञान बाँडेको थियो, वेद यहाँ जन्मेको थियो, वेद लेख्ने मान्छे वेदव्यास यहाँ जन्मेका थिए। त्यो ठाउँबाट आज हामी जाने कहाँ पुग्यौँ त भन्दाखेरि 20 सेकेन्ड मिची मिची हात धुनुपर्छ भनेर विदेशी एडमा जाने, एडभर्टाइजमा जाने चलेका, विज्ञापनमा चलेका मूलधारका मिडियाहरू सबैले जाने हामीलाई हात धुन सिकाइरहेको अवस्था छ। हामी त्यहाँ गुरु राष्ट्रबाट हामी त्यहाँ पुग्यौँ। त्यसैले यो पीडा हामीले सहने कि नसहने, यसलाई चाहिँ कहिलेसम्म सहने, होइन? आज हामी चाहिँ संसारको गुरु राष्ट्रबाट संसारको सबभन्दा गरिब एक नम्बरको चाहिँ गरिब राष्ट्रमा चाहिँ पुग्यौँ भनेपछि अब समीक्षा गर्ने कि नगर्ने, यो हाम्रो पुस्तामाथि कलङ्क लागिरहेको छ। यो कलङ्कलाई हामीले मेटाउनुपर्छ, सम्भव छ। त्यसको लागि के हो त भन्दाखेरि चाहिँ हामीले गर्न खोजेको कुरा के हो, ल्याउन खोजेको कुरा के हो, परिवर्तन चाहिँ कस्तो खोजेको हो हामीले, त्यो परिवर्तनको विषयमा छलफल गर्न जरुरी छ। त्यसका लागि मैले पहिलो शिक्षा भने, दोस्रो चाहिँ स्वास्थ्य भने। स्वास्थ्य नीति जुन अहिले चाहिँ चलिरहेको छ, यो स्वास्थ्य नीतिले गरिबलाई बाँच्ने ठाउँै छैन। यहाँ एउटा क्यान्सर लाग्यो भने, मृगौला फेल भयो या अलिकति गम्भीर खालको रोग लाग्यो भने गरिब बाँच्न सक्ने अवस्थै छैन। तर हिजोको हाम्रो जो स्वास्थ्यको पद्धति थियो, यो चिकित्सा पद्धति, आयुर्वेद, त्यसभित्र चाहिँ तन्त्र पनि पर्छ। यी सबैलाई जोड्दाखेरि हामीले तलबाट उठाएर ल्याएको भए यो अस्पतालहरूको आवश्यकतै थिएन हामीलाई, होइन? अहिले त देखियो नि त, यो कोरोनाको महामारीमा के देखियो त भन्दाखेरि लाखौँ रकम खर्च गरेर जाने उत्पादन गरिएका डाक्टर, करोडौँ रुपियाँ खर्च गरेर स्थापना गरेका अस्पताल, दुइटैको काम छैन, घरभित्र मास्क लगाएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो कुरा झन् जरुरी छ। अर्को कुरा मैले जाने राख्न खोजेको कुरा के छ त भन्दाखेरि चाहिँ अर्थनीति। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्थनीति हो। संसारमा सबैभन्दा पहिलो कुरा राजनीति मानिन्छ। राजनीति भनेको के त भन्दाखेरि समाजलाई व्यवस्थित गर्ने विद्या राजनीति हो। त्यो राजनीतिलाई पनि व्यवस्थित गर्न जनतालाई खुसी राख्नको लागि मूल मेरुदण्ड भनेको अर्थतन्त्र हो। अर्थतन्त्र अहिले कसरी चलिरहेको छ त भन्दाखेरि विदेशीले आविष्कार गरेका सामान देशमा ल्याउने, चाहिँ भन्सारबाट राजस्व चाहिँ सङ्कलन गर्ने, आफ्नै देशका नागरिकलाई बेच्ने, त्यहाँबाट कर उठाउने, राज्य चलाउने, त्यहाँबाट हामी कहाँ पुग्यौँ त भन्दाखेरि संसारको सबभन्दा गरिब राष्ट्रमा पुग्यौँ। देश धनी बन्नको लागि चाहिँ किन्ने होइन कि बेच्ने सामान हुनु जरुरी छ। हाम्रो बेच्ने सामान भनेको के हो त भनेको हाम्रो मौलिकता हो। जुन कुरा संसारमा कहीँ पनि छैन, हामीसँग मात्रै छ। सारङ्गीको धुन बेच्न सक्छौँ हामी। त्यति धेरै यति धेरै चाहिँ कुराहरू छन्। हाम्रा हरेक मेला पातमा डलर फल्न सक्छ, हाम्रा हरेक मन्दिरमा जाने लाग्ने मेलाहरूमा जाने पैसा सिर्जना हुन सक्छ, हाम्रा हरेक चाहिँ मौलिक डाँडा काँडा जाने जे सुन्दरता छ त्यो त्यसमा डलर फल्न सक्छ। त्यो नीति जाने हामीले बनाइरहेका छैनौँ।
अनि वास्तवमा देशको स्वास्थ्य नीति, शिक्षा नीति, राज्य नीति कस्तो खालको गर्ने, कसरी अगाडि बढ्ने, यहाँहरूसँग पनि त्यो खाका कोरेर बस्नु भएको छ। अब यस्तै यस्तै खालका विषयहरू हिजोको दिनमा नेताहरूले पनि भन्थे। परिस्थिति कस्तो भएर आइदियो भने वास्तवमा कामै गर्न गाह्रो छ, व्यवहारमा परिवर्तन गर्न गाह्रो छ। अहिले जनताले ती कुराहरू पत्याउन पनि छोडिसकेका छन्। देशमा कस्तो खालको परिस्थिति छ भने एउटा राष्ट्र संस्थाको पक्षधर छ, अर्को यही व्यवस्थालाई अलिकति सुधारेर अघि बढ्नुपर्छ भन्ने छ। कसैले नेपालमा पार्टी धेरै भए व्यवस्था यही रहने, तर दुई दलीय व्यवस्था मात्र, नेपालमा दुईटा पार्टी राख्ने, जसले 51% भोट हासिल गर्छ त्यही पार्टीले सरकार बनाउँछ लगायत अरू अरू विभिन्न खालका व्यवस्थाको परिकल्पना गरेर बसेका छन्। भनेको अब भोलि जनतालाई कसले पत्याउला, विदेशी शक्तिले कसलाई सपोर्ट गर्ला, त्यो भोलिको कुरा भयो। तर जटिलता चिर्न बहुतै गाह्रो छ अहिलेको अवस्थामा।
त्यही भएर चाहिँ कुरा के छ भने परिवर्तन चाहने हरेक शक्तिले, हरेक व्यक्तिले, हरेक समूहले पहिलो कुरा के बुझ्न जरुरी छ भने विदेशीको आश गर्न छोड्नु पर्यो। पहिलो एजेन्डा। विदेशीले जतिसुकै हामीलाई माया गरे पनि उसको चाहिँ कुनै न कुनै स्वार्थ नभएर हामीलाई उसले सहयोग नै गर्दैन, होइन होइन।
विदेशीको कुरा एकैछिन छोडौँ, विदेशीको कुरालाई छोडेर पनि जस्तै परिवर्तनका निमित्त जति पनि राजावादी सङ्घ संस्थाहरू छन् उनीहरू एक ठाउँमा आएर लाखौँ जनता सडकमा ओह्रालेर सडकबाटै यो व्यवस्था फालेर तपाईँहरूले हिन्दू राष्ट्र राज संस्था फर्काउनुहोला। तर अहिले राजावादी भनिएका मानिसहरू, देखिएका मानिसहरू, उनीहरूको चरित्र, स्वभाव, सक्षमता हेरौँ त वास्तवमा उनीहरू पनि कुनै न कुनै एउटा स्वार्थ लिएर अगाडि बढेका छन्।
भोलि परिवर्तन भइसकेपछि मैले केही पाउँछु भन्ने त्यो भावनाले अगाडि बढेको देखिन्छ। काम गर्न त गाह्रो छ नि।
अब हेर्नुहोस्, अब तपाईँले भन्नु खोजेको कुरालाई चाहिँ अब कसरी ल्याउँ भन्दाखेरि मान्छेले जीवन समर्पित गरेका छन्, आफ्नो सबै कुरा छोडेर जाने मान्छेहरू आन्दोलनमा होमिएका छन् भने अब त्यसलाई स्वार्थ भन्ने कि उसको लक्ष्य भन्ने हैन, त्यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा पनि हुन्छ। तर चाहिँ मैले बुझाउन खोजेको कुरा के छ त भन्दाखेरि जे कुरा परिवर्तन हामीले गर्न खोजिरहेका छौँ त्यो क्षेत्रमा हामीले प्रवेशै गरेका छैन नेपालले अहिलेसम्म। जुन खालका जाने आन्दोलनहरू जाने चलिरहेका छन्, जुन खालका जाने सडकमा प्रदर्शनहरू भइरहेका छन्, त्यसले समाधान दिन सक्दैन। मेन कुरा के हो त भन्दाखेरि चाहिँ परिवर्तन केका लागि, परिवर्तन कस्तो हैन, परिवर्तन जनताका लागि, परिवर्तन समृद्धिका लागि। समृद्धिका जाने माध्यमहरू के के हुन सक्छन् त्यो विषयमा छलफल नगर्ने अनि खालि तन्त्र व्यक्ति जाने यो खाल यो टाइपले जाने जान भएन। मिडियाले पनि चिन्नु पर्यो इस्युहरूलाई। तपाईँहरू जस्तो मिडियाले जाने खालि राजावादी दलवादी भन्ने कुरा गर्नु भएन।
मैले जोड्न खोजेको अहिले हजुर हजुर
हामी सुन्नु न, हामी जस्ता मान्छेहरू पनि छौँ जो संसार बन्द भइरहेको बेला, सरकारले निषेधाज्ञा जारी गरेको बेला हामीले जाने आफ्ना कार्यक्रमहरू आन्दोलनहरू वैचारिक रूपले जाने चलाइरहेका छौँ। मान्छे डबल मास्क लगाएर जाने घरभित्र जाने क्याबिनेटमा बसिरहेको बेला हामीले मेची महाकाली गरेर आएका छौँ। त्यस कारणले गर्दाखेरि केही पनि छैन, कोही पनि छैन भन्ने कुरा होइन। कसैले चिनेन, दुई चारजना मिडियाले चिनेन भनेर यो मिसन रोकिने मिसन होइन।
हजुर
देश परिवर्तनको कुरा छ। मौलिक अर्थनीति, मौलिक शिक्षा नीति, मौलिक स्वास्थ्य नीति, हाम्रा धर्म संस्कृति, हाम्रा परम्परागत जाने विद्यालय जाने सिपहरूलाई, गाउँमा रहेका सिपहरूलाई जाने जोगाउने कुराहरू र जाने हाम्रो दर्शन, यो भूमिमा जन्मिएको दर्शनको आधारमा राज्य संयन्त्र चलाउने कुरा। यहाँ देश मात्रै चलाउने कुरा छैन। यो हाम्रो भूमिमा भएको जाने उब्जिएको विचारले संसारको सम्पूर्ण मानव जगतलाई एउटा परिवारको रूपमा परिभाषित गर्छ। हामीले चाहिँ त्यो गुरु राष्ट्र हो यो देश, यो विचारले चाहिँ संसारहरूलाई एउटा चाहिँ परिवार मान्न सक्छ। त्यो संसारको मान्छेहरूलाई एउटा परिवार बनाएर त्यसको नेतृत्व गर्न सक्ने क्षमता यो देशमा छ। हामीले त्यो कुरा उठाइरहेका छौँ। मान्छेहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ र हामी जाने को हौँ, हाम्रो देश के हो, हामी जाने हामीभित्र के तागत छ भन्ने कुरा सबै नेपालीहरूले चिन्नु जरुरी छ। त्यस कारणले सबभन्दा पहिला जाने यो शिवको भूमि हो। शिवका जाने अवतार जाने गौरक्षा, आयुर्वेद र योगको प्रचारका लागि जाने गोरखनाथले जाने जन्म लिए, जो गोरखनाथको रूपमा जाने शिवले अवतार लिनुभएको थियो। भगवान्नाथ, योगी नरेन्द्रनाथ लगायतका जाने उहाँका जाने शिष्यहरूले जाने त्यो बाटो हामीलाई देशलाई देखाएर जानुभएको छ। मौलिकता हाम्रो आधारबिन्दु हो, मेरुदण्ड हो भन्ने कुरा नेपालीले, नेपालका राजनीतिक दलहरूले, आम जनताले त्यसलाई चिन्नुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर हजुर यहाँहरूले राष्ट्रप्रति जुन खालको चिन्ता चिन्तन एजेन्डा उठाइरहनु भएको छ त्यसका लागि त हामी यहाँहरूलाई धन्यवाद दिन नै चाहन्छौँ। तर मैले जोड्न खोजेको प्रश्न के हो भने जसले राष्ट्रको कुरो गरिरहेका छन्, दर्शनका कुरो गरिरहेका छन् अथवा एउटा सङ्गठन बनाएर नै होमिएका छन्, ती व्यक्तिहरू एउटा व्यक्तिगत स्वार्थ, लोभ, लालचभन्दा माथि उठ्नुपर्छ कि पर्दैन? त्यस्ता व्यक्तिहरू उसको नैतिकता अथवा चाहिँ व्यवहारता समाजमा राम्रो खालको छवि हुनुपर्छ कि पर्दैन? राष्ट्रले जनताले पत्याउने खालको हुनुपर्छ कि पर्दैन? जसले अहिलेका राजनीतिक दल नेताहरूको आलोचना गरिरहेका छन् ती आलोचना गर्ने व्यक्ति आफू चाहिँ ठिक हुनुपर्छ कि पर्दैन? भोलि मैले आयो भने गर्न सक्छु कि सक्दिनँ, मसँग त्यो खालको आचरण छ कि छैन भन्नेमा केन्द्रित फोकस हुनुपर्छ कि पर्दैन भन्ने मात्र प्रश्न।
होइन, अब यो तपाईँले सोधेको कुरा त कस्तो भयो भने अब त्यो नभएर त परिवर्तन पनि हुँदैन, त्यो नभएर जनताले पनि पत्याउँदैन, जनताले नपत्याएपछि जनताले साथ दिँदैन, जनताले साथ नदिएपछि त्यो आन्दोलन कुनै सफलै हुँदैन। त्यो सोध्ने जाने त्यो प्रश्नै होइन, त्यो त अटोमेटिकली एउटा जाने त्यो चरित्र नै त्यस्तो हुनु पर्यो।
किनभने यो 7 सालदेखि एउटा जनलहर आएर परिवर्तन भइरहेका छन्, व्यवस्थाको कुरा अन्य विविध कुराहरू परिवर्तन भइरहेका छन्, त्यो चाहिँ जनताले ल्याएको लहर।
हजुर,
तर त्यसपछि गर्ने के, सक्षम व्यक्ति आए कि आएनन् ती कुराले भर पर्छ नि।
हो, त्यही भन्न खोजेँ मैले जाने यो लहर जनताले ल्याए कि विदेशीले जाने ल्याइदिए कि केही मान्छेलाई प्रयोग गरेर जाने हामीलाई ल्याइदिए जाने परिचालन गरेर परिवर्तन भयो कि जनतालाई जाने विकल्प चाहिएको छ, जनतालाई जाने विकास, समृद्धि, गरिबीबाट अन्त्य, रोजगारीको जाने आवश्यकता जाने जनतालाई छ, त्यो प्राप्त हुन्छ कि भनेर जाने पटक पटक जनताले विभिन्न शक्तिलाई जाने पालै पालो विश्वास गरेको अवस्था हुँदा हुँदा त्यो कहाँ पुग्यो त भन्दाखेरि चाहिँ नेपालमा प्रजातान्त्रिक आन्दोलनको 70 वर्षभन्दा लामो नेतृत्व जाने काङ्ग्रेसले गरेको छ, तर दुई तिहाई शक्ति कम्युनिस्टले त्यही कारणले पाए होइन। त्यस कारणले अब जाने कुरा के बुझ्नु त पर्यो त भन्दाखेरि अब एउटा यस्तो क्रान्तिको आवश्यकता छ जुन क्रान्ति नेपाली जन र नेपाली धनको आधारमा तय होस्।
त्यसले चाहिँ नेपालको आवश्यकतालाई परिपूर्ति गर्न सक्छ। अहिलेसम्म चाहिँ विदेशी भूमिबाट चाहिँ तय गरेका विदेशीले चलाएका आन्दोलनहरूले चाहिँ के गर्यो त भन्दाखेरि विदेशीको स्वार्थ सिद्धि गर्यो। खोला नाला लिनेदेखि लिएर उद्योग स्थापना गर्नेदेखि लिएर कुन चाहिँ सन्धि सङ्ग्रहमा हात चाहिँ हस्ताक्षर गराउनु पर्ने त्यो कुरातिर विदेशबाट परिचालित विदेशी सहयोगबाट चाहिँ सञ्चालन भएका आन्दोलनहरूले त्यो गर्यो। त्यसैले अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हाम्रो राष्ट्रको आवश्यकतालाई चाहिँ पूर्ति गर्ने हो भने हामीले जति हाम्रो आवश्यकतालाई कसैले चिनेको छैन नि त। हाम्रो आवश्यकता के हो त भन्दाखेरि चाहिँ गरिबीको अन्त हो, रोजगारीको सिर्जना हो, हाम्रा प्राकृतिक स्रोत साधनको उपभोग गरेर चाहिँ हामी समृद्धि बन्ने चाहिँ हाम्रो आवश्यकता हो। त्यो कुरा हामीले महसुस गरेपछि चाहिँ हामी नै चाहिँ मैदानमा आउनु पऱ्यो कि हामीलाई यो चाहियो, हामीलाई तन्त्र होइन कि हामीलाई अर्थतन्त्र चाहियो, होइन?
अर्थतन्त्र।
अर्थतन्त्र कहाँ कहाँबाट आउँछ त, के केबाट चाहिँ सिर्जना हुन्छ, सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि शिक्षाबाट गर्ने, होइन? जस्तो चाहिँ ट्रम्पले अस्ति स्वस्ति शान्ति वाचन गराउनु भयो अमेरिकामा, उहाँले चाहिँ एक किसिमले चाहिँ पशुपतिनाथलाई गोरखनाथलाई चाहिँ सलाम हाने हो। त्यो विद्या त हाम्रो हो नि त। त्यो विद्यालाई चाहिँ हामीले फैलाउन सक्दाखेरि त्यसलाई चाहिँ त्यही कुराको लागि चाहिँ योगी नरेन्द्रनाथले चाहिँ चन्दामा चाहिँ 12,000 बिघा चाहिँ जमिन, 1200 बिघा जमिन चाहिँ चन्दामा प्राप्त गरेर महेन्द्र संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो। उहाँले स्थापना गरेको जुन कल्पना थियो त्यो कल्पना अनुसार चाहिँ हामीले चलाउन सके भए आज चाहिँ त्यहाँ ट्रम्पले चाहिँ जसरी बोलाउनु भयो संसारभरि हाम्रा मान्छे त्यसरी नै फैलाएको थिए। आज संसार योग चाहिँ नेपालमा जन्मेको, आयुर्वेद नेपालमा जन्मेको, प्राकृतिक चिकित्सा पद्धति नेपालमा जन्मेको, अब योगका प्रशिक्षक विदेशी आउन थाले। संस्कृत भाषा हाम्रो चाहिँ हामीलाई प्रयोग गरेर यहाँ कलेजबाट ध्वस्त बनाउन लगाइयो, स्कुलबाट समाप्त गर्न लगाइयो, विश्वविद्यालय आगो लगाइयो। तर आज संसारमा सबैभन्दा सबै आविष्कारका स्रोतहरू कहाँ रहेछन् त भन्दाखेरि त्यही संस्कृतिबाट भइरहेको छ। संसारमा 42वटा संस्कृत विश्वविद्यालय चलिरहेका छन्। हाम्रो भूमिको ज्ञान अरूले लगेर त्यसबाट आविष्कार गरेर हामीलाई बेचेर अथवा संसारलाई बेचेर समृद्धि बनिरहेका छन्। तर हाम्रो चिज के हो भनेर चाहिँ हामीले चाहिँ खोजिरहेका छैनौँ।
तपाईँहरूको यो अभियान खालि राजा ल्याउने अभियान मात्र होइन, यसलाई जरैबाट कसरी परिवर्तन गर्ने, हाम्रो शिक्षा, हाम्रो ज्ञान, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्र त्यो जगैमा गएर परिवर्तन गर्ने त्यो खालको तपाईँहरूको आन्दोलन र एउटा अभियान हो भनेर बुझ्नु पर्यो।
निश्चित रूपमा मैले फेरि पनि तपाईँलाई करेक्सन गराउन के चाहेँ भने राजा चाहिँ हाम्रो चाहिँ पहिलो प्राथमिकता होइन, हाम्रो पहिलो प्राथमिकता जनता हो। जनताको साथ चाहिएको हो कसैलाई भने जसलाई चाहिएको छ जनताको आवश्यकता पूर्ति गर्नु पर्यो। जनताको आवश्यकता के हो त भन्दाखेरि चाहिँ गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो। यसको अन्त गर्ने चाहिँ माध्यमहरू के के हुन् त भनेर चाहिँ जसले कुरा उठाउँछ जनताका मुद्दा भने तिनी हुन् भन्ने मलाई लाग्छ। हामीले जनताका मुद्दा उठाइरहेका छौँ भन्ने हाम्रो भनाइ छ।
के के छन् त अब तपाईँहरूको जनतामा जाने एजेन्डाहरू अथवा यसलाई परिपूर्ति गर्नको लागि कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा म के भन्न चाहन्छु भने लिपुलेख कालापानीको समस्या प्रतिपक्षी र संसदमा उपस्थित सबै शक्तिले चाहिँ दुई तिहाईभन्दा बढीले चाहिँ पास गरे हो कि होइन कालापानी हाम्रो हो भनेर संसदले, तर दुई तिहाईको सत्ताले चाहिँ किताब बाहिर निकाल्न सकेन, नक्सा बाहिर निकाल्न सकेन। यो राजनीतिले त्यो समस्या समाधान गर्न सक्छ? तपाईँहरूलाई चाहिँ म नेपालको मिडियालाई प्रश्न गर्न चाहन्छु यो कुरा। तर हामीले उठाइरहेको मुद्दाले चाहिँ त्यो समस्याको समाधान हुन्छ, पूर्वीय दर्शनले त्यो समस्याको समाधान हुन्छ। कसरी भन्दाखेरि लिपुलेख भनेको के हो, कालापानी भनेको त्यो क्षेत्र भनेको के हो त भन्दाखेरि चाहिँ वेद व्यासले 4 वेद 18 पुराण लेखिसकेपछि त्यहाँ चाहिँ देवसभा बोलाएर यज्ञ गरेको ठाउँ हो। संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो। जसले वेदलाई लिपिबद्ध गरेका थिए त्यो वेद व्यासले गरेका थिए, तनहुँको, नेपालको तनहुँमा जन्मेका थिए। भनेपछि उहाँले चाहिँ जुन संसारलाई ज्ञान बाँड्ने एउटा वेद उहाँले चाहिँ लेखेर दिनुभयो भनेपछि त्यो त अहिले संसारमा जति पनि ज्ञान चलिरहेका छन् सबैको चाहिँ मूल स्रोत भने त चाहिँ त्यही हो। भनेपछि उसको सम्मानमा वेद व्यास धाम बनाउने हाम्रो मात्रै होइन, संसारका सबै राष्ट्रको चाहिँ त्यहाँ धर्मदेखि लिएर संसारको सम्पूर्ण एकताको प्रतीकको रूपमा चाहिँ संसारका सबै राष्ट्रले त्यसलाई चाहिँ शिर निहुराउने रूपमा चाहिँ हामीले त्यहाँ वेदव्यास धाम बनाउन सक्यौँ भने त्यहाँ कुनै खालका बन्दुक बारुदको चाहिँ युद्धको सम्भावना त्यहाँ हुँदैन। अहिलेको राजनीतिले यो समस्याको समाधान दिन सक्दैन। समस्याको समाधान यो धर्मको राजनीतिले पूर्वीय दर्शनले मात्रै दिन सक्छ। एउटा कुरा पहिलो कुरा मैले भन्न चाहेँ, नेपाली जनताले यो कुरा र नेपालका राजनीतिक दलहरूले पनि 101 ठुला नेता हौँ भन्नेहरूले उहाँहरूले पनि समीक्षा गर्नुहोस्। हामी तपाईँहरूसँग पनि बहस गर्न तयार छौँ। दोस्रो कुरा राष्ट्रिय एकताको आवश्यकता छ। राष्ट्रिय एकताको आवश्यकताभित्र हामीले ल्याएको चाहिँ पहिलो एजेन्डा के छ त भन्दाखेरि मोरङको मिग्लाजुङ, त्यहाँ अस्ति हामी चाहिँ महागुरु फाल्गुनानन्दको जन्म जयन्ती मनाएर आयौँ कार्तिक 25 गते। उहाँहरूले चाहिँ उठाएको, उहाँहरूले वेद जस्तै मान्ने मुन्दुम, किराँतीहरूको चाहिँ वेद भनेर मानिने मुन्दुम, त्यो मुन्दुमभित्र चाहिँ किराँतको सभ्यता लुकेको छ। किराँतको सभ्यता भने नेपालको मेरुदण्ड हो नि त। किराँतको चाहिँ अनुपस्थितिमा नेपालको तस्बिर पुरा हुन सक्छ र नेपालको पूर्ण अनुहार आउन सक्छ र किराँतको चाहिँ अभावमा?
हिजो जाने एलम्बर जाने जो महाभारतको लडाइँमा गएका थिए त्योदेखि लिएर अहिले संसारभरि जाने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध र अहिले पनि सबै ठाउँ हेऱ्यो भने त्यही किराँतले जाने संसारको सुरक्षा दिइरहेको अवस्था छ नि त। त्यो भने त हाम्रो मेरुदण्ड, हाम्रो गौरव हो नि त। अनि त्यो संस्कृतिलाई संरक्षण गर्नलाई खै त हामीले कदम चालेको। त्यस कारणले हाम्रो भनाइ के छ त भन्दाखेरि त्यो जाने मोरङको मिग्लाजुङमा महायोगी फाल्गुनानन्दको नाममा मुन्दुम विश्वविद्यालय स्थापना गरिनुपर्छ, जसभित्र जाने सम्पूर्ण किराँतीहरूको सभ्यता संरक्षित हुन्छ र त्यहाँबाट त्यो सभ्यतालाई फैलाउने काम हुनसक्छ। मैले अर्को कुरा पनि आज बहसको लागि तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने संसारमा अहिले पनि संसारका धेरै राष्ट्रहरूमा गोर्खालीले चाहिँ सुरक्षा दिइरहेको अवस्था छ। सुरक्षा भने कोसँग हुन्छ, सुरक्षाकर्मी कोसँग हुन्छ त भन्दाखेरि जोसँग सत्ता हुन्छ, जोसँग शक्ति हुन्छ त्योसँग हुन्छ। सत्ता नभए पनि हामीसँग शक्ति छ। यो शिवको भूमि हो, संसारको टावर भनेको नेपाल हो। त्यही कारणले शिवको भूमिबाट जन्मेका शिवका सन्तानहरूले संसारको सुरक्षा गरिरहेछन्। शान्ति सेनादेखि लिएर हेर्नुहोस्, अब अस्ति उत्तर कोरियाको राष्ट्रपति र ट्रम्पले जाने त्यो उच्च स्तरीय वार्ता गर्दाखेरि त्यहाँ जाने सुरक्षा दिने को आयो त? गोर्खाली। संसारका सबै सेनाहरूमा हेर्नुहोस् चाहिँ त्यो शान्ति सेनादेखि लिएर विभिन्न राष्ट्रमा हेर्नुहोस्, संसारका गल्ली गल्लीमा उद्योगहरूमा जाने मिडल इस्टदेखि लिएर सबै ठाउँमा हेर्नुहोस् को छ त भन्दाखेरि स्विमिङ पुलको माथि पनि पहरेदार नेपाली छ, गोर्खाली छ। त्यस कारणले यो ताकत हामीसँग छ। त्यहाँदेखि यो ताकत जुन युद्ध कला जाने भएको जाने एउटा लडाकुपना छ, यसलाई चाहिँ प्रशिक्षित गर्ने सरकारको नीति खै त? त्यस कारणले हाम्रो कल्पना के छ भने त्यो मुन्दुम विश्वविद्यालयमा युद्ध नीति पनि पढाइनेछ। त्यो चाहिँ हाम्रो जुन पुरानो जुन लडाकुपना छ त्यसलाई संरक्षित गरेर त्यसलाई अझ अहिले समयानुकूल बनाउने दिशामा पनि त्यहाँ जानुपर्छ। त्यस्तै चाहिँ तराईको हाम्रो चाहिँ मिथिला सभ्यता छ। मिथिला सभ्यता भनेको राजा जनक जुन खालको चाहिँ राजा संसारका सम्पूर्ण राजाहरूको एउटा रोल मोडलको रूपमा लिइने व्यक्ति हो नि त राजा जनक भने, उहाँको इतिहास भने त्यो हो नि त, त्यो हाम्रो इतिहास हो नि त। अनि त्यो सभ्यतालाई संरक्षित गर्नलाई खै त जाने केही नीति खै त? त्यस कारणले चाहिँ त्यो सभ्यतालाई पनि संसारभरि बेच्न सकिने, संसारको गौरव बन्न सक्ने सभ्यता त्यहाँभित्र छ। त्यो राजा जनकको नाममा त्यो सभ्यतालाई संरक्षण गर्नलाई एउटा विश्वविद्यालय त्यहाँ पनि बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यसै गरी मेचीदेखि महाकालीसम्म जुन अहिले स्कुल चलिरहेको छ, यो स्कुलको शिक्षाको कामै छैन। यसले अक्षर चिन्ने बाहेक हामीलाई चाहिँ केही पनि फाइदा दिँदैन, होइन? जस्तो हामी चाहिँ गोरखनाथका सन्तान हौँ भन्ने कुरा हामीलाई चाहिँ त्यसले जानकारी नै दिँदैन। जस्तो हरेक बच्चामा नेपालीको कान छेडिएको छ, त्यो कारण के हो त भनेर चाहिँ बुझ्दाखेरि चाहिँ त्यहाँ खोज्दाखेरि कोही पनि बाबुआमाले पनि जानेको छैन, सिधै किताबमा पनि छैन। विदेशीको गुणगान गाउने र चाहिँ विदेशीका अनुहारहरू चिन्ने शिक्षा मात्रै छ। त हामी चाहिँ गोरखनाथको सन्तान भएको नाताले त्यो कान छेडेर चाहिँ गोरखनाथलाई समृद्ध गर्नलाई चाहिँ गरिएको थियो। हामीले बोकेको पैसामा श्री गोरख लेखिएको छ भनेपछि यो देशको जन पनि यो देशको धन पनि गोरखनाथको राष्ट्रदेव हुन् गोरखनाथ, होइन? यो कुरालाई चिनेर यो देशका लागि चाहिँ हामी यो देशको जन र यो धन, देशको धन प्रयोग गरेर जुन दिन क्रान्ति हुन्छ त्यो नेपालको क्रान्ति हुनेछ। त्यसले नेपालीलाई चाहिँ वास्तविक प्रतिफल चाहिँ त्यो क्रान्तिले मात्रै दिनेछ। हामी त्यसको तयारीमा लाग्नुपर्छ, केही वर्ष लाग्ला भन्ने चाहिँ कुरा हो। यो पार्टीहरूलाई सुधार गर्न सकिन्छ, नेताहरूलाई चाहिँ बुझाउन सकिन्छ, जनतालाई बुझाउन सकिन्छ, सबैलाई समेटेर जाने लैजानु जरुरी छ। यसलाई गाली गरेर उसलाई गाली गरेर यो नराम्रो म राम्रो भनेर यो हुँदै हुँदैन हेर्नुहोस्। त्यस कारणले हामीले के भनेका छौँ, जस्तो मृगस्थलीमा आयोजना हुने हाम्रो कार्यक्रममा एउटा नियम छ, त्यहाँ उपस्थित हुने कुनै पनि वक्ताले कसैलाई पनि गाली गर्न पाइँदैन, कसैको विरोध गर्न पाइँदैन। आफ्नो सिर्जना केही छ भने प्रस्तुत गर्नुहोस्, आइडिया देशलाई दिने कुराहरू केही छ भने भन्नुहोस्, अर्कालाई गाली गरेर आफू राम्रो हुने त्यहाँ नियमै छैन, पाइँदैन।
हजुर,
त्यस कारणले हाम्रो भनाइ के हो भने प्रेमले युद्ध जित्ने, राष्ट्रिय एकताको आवश्यकता छ। त्यस कारण कसैलाई गाली नगर्ने, हामी सबै पहिला एक हुन जरुरी छ। सबै सल्लाह गरेर सबै विप्लवलाई पनि भित्र ल्याउनु जरुरी छ। सबैजना मिलेर अब कता जाने त, देशले चाहिँ खोजे जस्तो निकास पाउन सकेन भने सबैले सल्लाह नगरेर यो निकास आउँदैन।
यहाँले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपाल त तपोभूमि हो, ज्ञानभूमि हो, शिवभूमि हो। नेपाल एउटा त्यस्तो भूभाग हो जुन पृथ्वीको शिर हो। यहाँद्वारा संसार कन्ट्रोल गर्न सकिन्छ। यो संसार चाहिँ शिव, खास गरी गोरक्ष सेनाले रक्षा गरिरहेका छन् भनेर भन्नुभयो। तर नेपालमा हेर्ने हो भने यो विषयमा कहिले पनि कुराकानी भएको छैन। नेपालमा आदर्श माओलाई, लेनिनलाई लिने गरिन्छ। अहिले नेकपाकै, नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ। यो विषयमा बौद्धिक वर्गले, प्राध्यापकले अथवा राजनीतिज्ञले कहिले पनि कुरा गरेनन्। उनीहरू खालि भौतिक दुनियाँको पछि लागेका छन्, व्यवस्थाको पछि लागेका छन्। किन?
अनि उहाँहरूले बुझ्नु भएकै छैन, बुझेका मान्छेले पनि डराएर अब जाने सबै आफ्नो रोजीरोटी, आफ्नो ज्यानको प्यारो, अब परिवारको प्यारो, पैसा कमाउन पाइन्छ, आफ्नो सन्तानलाई राम्रो बनाउन पाइन्छ भन्ने हिसाबमा लाग्नु भएको छ सबैजना। त मान्छेले के बुझेको छैन भने, के बिर्सिसक्यो भने पैसा जति कमाए पनि त्यो धनको ट्रक लिएर आर्यघाटबाट पार गर्न सकिन्न भन्ने कुरो मान्छेहरूले बिर्सिरहेछ हैन। त्यसकारण त्यहाँबाट चाहिँ सम्झाएर हाम्रो चेतना कहाँ लग्नु पर्यो त भन्दाखेरि चाहिँ यो जीवन चाहिँ मरणशील छ, पैसा चाहिँ लिएर जान सकिँदैन, बच्ने भनेको चाहिँ शिलालेख मात्रै हो। केही कृति गरेर राम्रा कामहरू गरेर गइयो भने त्यहाँ शिलालेख लेखिन्छ, बच्ने भनेको त्यही मात्रै हो, यो शरीर पनि नाश भएर जाने चिज हो। त्यस कारणले हामीले बुझ्नु के पर्यो त भन्दाखेरि चाहिँ यो देशको ताकत यस्तो छ, यो देशभित्र यस्तो ज्ञान जन्मिएको थियो, यो देश संसारको गुरु राष्ट्र हो भने संसारलाई नै एउटा चाहिँ मानव सभ्यतालाई नै एउटा परिवारको रूपमा विकास गरेर संसारका सम्पूर्ण कीट पतङ्गलाई चाहिँ आफू सरह चाहिँ मानेर हत्या हिंसा केही पनि नगरेर सबैको कल्याण हुने दर्शन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने दर्शन हाम्रो जाने दर्शन हो। त्यहाँदेखि यो दर्शनलाई हामीले बुझ्न जरुरी छ। संसारमा जति पनि ज्ञानको स्रोतै वेद यहाँबाट जन्मिसकेपछि त संसारमा जति पनि तन्त्रहरू जाने छन् नि, राजनीतिक प्रणालीहरू छन् नि, त्यो त यहीँबाट गएका हुन्। यो सर्वे सन्तु चाहिँ जुन भन्ने मैले जाने भनिरहेको छु, यो भित्र के छ त भन्दाखेरि संसारका सम्पूर्ण चराचर जगतको कल्याण हुनुपर्छ भन्ने छ। भनेपछि कुन चाहिँ मानव अधिकारको कुरा गर्ने, कुन चाहिँ महिला अधिकारको कुरा गर्ने, कुन चाहिँ पशु अधिकारको कुरा गर्ने, कुन चाहिँ प्रजातन्त्रको कुरा गर्ने, सबैभन्दा ठुलो तन्त्र त यहीँभित्र छ, हाम्रो पूर्वीय दर्शनभित्र छ। त्यस कारण यो पूर्वीय दर्शनको मूलबाट सबै कुराहरू चाहिँ उत्पत्ति भएका हुन्। त्यस कारणले हाम्रो यो यत्रो विराट संसारलाई नै नेतृत्व गर्ने चाहिँ जुन विचार छ, जबसम्म हामीले चाहिँ नेपालीले यसलाई बुझ्दैनौँ हाम्रो चाहिँ कल्याण सम्भव छैन। त्यस कारणले यो विचारलाई उत्खनन गर्नुपर्छ, बुझ्नुपर्छ, संस्कृति शिक्षालाई अगाडि बढाउनु पर्यो। आयुर्वेददेखि लिएर तन्त्र ज्ञानहरू जाने जे जति थिए हाम्रा, त्यो सबै दर्शन अहिले पनि जीवित छ, सबै ज्ञान अहिले पनि जीवित छ। त्यस कारण त्यसलाई हाम्रो पाठ्यक्रममा चाहिँ लिएर आउनु पर्यो र त्यसबाट उत्पादन भएका मेन पावर जो नागरिकहरू त्यहाँबाट उत्पादन हुन्छ त्यसले चाहिँ समाजको कल्याण गर्न सक्छ, राष्ट्रलाई समृद्धि बनाउन सक्छ।
यसका निमित्त यी कुराहरू पुरा गर्नका लागि राज संस्था राजा चाहिने हो कि कस्तो यो?
मैले राष्ट्रिय एकताको कुरा गरिरहेको छु, हेर्नुहोस् होइन,
हजुर हजुर हजुर।
कुनै पनि चाहिँ घरले एउटा नीति तय गर्नको लागि हजुर
यो जति जति पनि यहाँले कुरा गर्नुभयो नि राष्ट्रको विषयमा, हाम्रो इतिहास भूगोलको विषयमा, यी कुराहरू राजा बिना पनि पुरा गर्न सम्भव छ कि राजा नै चाहिन्छ, राज संस्था नै चाहिन्छ?
होइन, राष्ट्रिय एकताभित्र राष्ट्रिय एकता भने के होइन, राष्ट्रिय एकता भने के त भन्दाखेरि चाहिँ राउन्ड टेबल भन्थे नि पहिला पहिला चाहिँ माओवादी मित्रहरूले राउन्ड टेबल भन्नुहुन्थ्यो उहाँहरूले। यो कुरा के त भन्दाखेरि चाहिँ सबैसँग विभिन्न खालको शक्ति छ समाजमा। राजनीतिक दलसँग एउटा जनमत छ, राजनीतिक दलका जनमत विपरीत पनि त सडकमा प्रदर्शन भइरहेका छन् नि, त्यसलाई बाइपास गरेर मै मात्रै हो भनेर चाहिँ बस्यो भने त चाहिँ एक दिन त्यो मासले चाहिँ बढ्दै गएर चाहिँ सत्ताबाट निकालेर सडकमा पछार्न सक्छ नि त। त्यस कारणले त समाजमा भइरहेका सबै शक्तिलाई चाहिँ एक ठाउँमा ल्याउने भनेकै राष्ट्रिय एकता हो। त्यो एकता चाहिँ हामीले चाहिँ बनाइसकेपछि त्यसपछि देशको नीतिलाई चाहिँ कता लैजाने भनेर चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। जस्तो एउटा परिवारलाई कता लैजाने, परिवारले के निर्णय गर्ने, कहाँ निर्णय गर्ने भनेर त परिवारका सबै सदस्यहरू बसेपछि मात्रै हुन्छ नि त। दुईजना मान्छेले मात्रै निर्णय गर्यो, परिवारका आधा मान्छेले त्यसलाई समर्थन गर्यो भने परिवारभित्रैको समस्या समाधान हुँदैन नि त। त्यस कारणले गर्दाखेरि देशको समग्र चाहिँ नीतिहरूको समीक्षा गर्ने घडी आएको छ। त्यस कारणले यो घडीलाई समीक्षा गर्नको लागि सबै शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ, राष्ट्रिय एकताको आवश्यकता छ। विदेशीले हामीलाई यही कुरा बुझेर गोर्खालीहरू नेपालीहरू एक भएको दिन यिनीहरूसँग सकिँदैन, इतिहास साँची छ त्यसको लागि। सुगौली सन्धिभन्दा अगाडिका घटनाहरू चाहिँ विभिन्न घटनाहरू छन् होइन, त्यसभन्दा पछाडि विश्वयुद्धमा गएका कुराहरू पनि चाहिँ विभिन्न ठाउँमा छन्। यिनीहरूलाई चाहिँ सकिँदैन यिनीहरू एक भयो भने। त्यस कारण यिनीहरूलाई विभाजित गर्नलाई विभिन्न नीतिहरू चाहिँ यहाँ छिराइएका छन्। विभिन्न शक्तिहरूलाई चाहिँ राजनीतिक दलदेखि ब्युरोक्रेसीदेखि लिएर सानसाना अभियन्तादेखि धेरै म चाहिँ विदेशी लगानी विदेशीहरूको ले आफ्नो मान्छे बनाएर राखेका छन् र आफ्नो नीति अनुसार चाहिँ परिचालन गरिरहेका छन्। यी सबैबाट मुक्ति पाउनको लागि हामीले पहिलो कुरा नेपाली हुँ भन्ने हरेक मान्छे चाहे देशभित्र होला या बाहिर होला, उसले राष्ट्रिय एकताको पक्षमा कसैलाई आग्रह पूर्वाग्रह नराखेर हामी एक हुनु पर्यो। त्यसपछि अब संसारमा अगाडि बढ्नको लागि, संसारलाई गुरु राष्ट्र बनाउनको लागि हामीले कसरी गर्ने त भन्दाखेरि देशले सल्लाह गर्नुपर्छ। त्यस कारणले राष्ट्रिय एकताको पक्षमा वातावरण बन्नुपर्छ। हामी चाहिँ त्यसको पक्षमा वकालत गर्न चाहन्छु।
आम नेपाली जनताले के बुझ्नु पर्यो भने गोरख गाथा के हो, गोर्खालीको इतिहास के हो, हामी साँच्चै यो राष्ट्र बनाउने हो भने कहाँनिर फर्किनुपर्छ त्यो चाहिँ बुझ्नु पर्यो भन्ने तपाईँहरूको।
एकदम एकदम त्यो जस्तो छोटो कुरा मैले यहाँनिर बुझाउन खोजेको कुरा संक्षिप्तमा के छ भने, जस्तो हामी संसार सबै कुरा विज्ञान हो भनेर हिँडिरहेको छौँ नि, तर हामीसँग भएको चाहिँ जुन ज्ञान पूर्वीय दर्शन छ त्यसको त एउटा सानो अंश छेउ पनि जाने विज्ञानले समात्न सकेको छैन होइन। जस्तो त्यस्तो लागि चाहिँ तपाईँलाई म भनौँ, अहिले युएनले गाँजालाई लागु पदार्थको चाहिँ कडा श्रेणीबाट चाहिँ हटायो होइन। 3 वर्ष अगाडि मात्रै यो विज्ञानले धेरै ठुलो रिसर्च गरेर अमेरिका लगायतका ठुल्ठुला विकसित देशहरूले रिसर्च गरेर चाहिँ गाँजामा 98% औषधीय गुण रहेछ भनेर चाहिँ 3 वर्ष अगाडि पत्ता लगाए, जुन कुरो हाम्रो चाहिँ 7000 वर्षभन्दा अगाडिदेखि हामी कहाँ प्रयोग भएर आएको छ।
भनेपछि कहाँ विज्ञानको हैसियत के रहेछ, हाम्रो चाहिँ ज्ञानको हैसियत के रहेछ। त्यसैले पहिलो कुरा अर्थतन्त्रलाई परिमार्जन गर्नको लागि तत्काल अब चाहिँ गाँजा जाने खुल्ला गर भनेर चाहिँ हामीले चाहिँ जनताले घोषणा गर्नुपर्छ। संसदले चाहिँ घोषणा गर्ने हो भने कि जनताले घोषणा गर्ने, त्यो अनुसारको कानुन चाहिँ बनाउनुहोस् तपाईँहरू भनेर चाहिँ संसदलाई चाहिँ जनताले निर्देशन गर्नुपर्छ। अब यहाँ चाहिँ विभिन्न विदेशीबाट परिचालित चाहिँ विभिन्न राजनीतिक शक्तिहरूका आफ्ना आफ्ना खेल दाउहरू चाहिँ छन्। त्यस कारणले जनताको हितमा चाहिँ काम भइरहेको छैन। जनताले अब आफै चाहिँ अगाडि आएर अब यस्तो गर भनेर भन्नुपर्छ। हामीले गाँजा खोल्यौँ, गाँजालाई वैधानिक बनाइसक्यौँ, त्यसलाई व्यवस्थित गर्नलाई यो खालको कानुन बना भनेर जनताले संसदलाई निर्देशन गर्नुपर्छ भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद।
Himal Online TV।